आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, नेपालमा विगत लामो समयदेखि नेपालको जग्गा नभएका भूमिहीन, सुकुम्बासी, हरुवा चरुवा र हलिया लगायतका कृषि श्रमिकहरूको समस्या समाधान नभएको पनि वर्षौं बितिसकेका छन्। यिनीहरूको समस्या समाधानका लागि भनेर अहिलेसम्म दर्जनौं आयोगहरू पनि नबनेका होइनन्। आयोग बने तर मन्त्रालय अथवा कागजमा सीमित भएर बसेको अवस्था छ। आज यिनै विषयलाई लिएर राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले सिंहदरबारको पूर्वी गेट अगाडि नेपाल कृषि पत्रकार प्रतिष्ठानको हलमा एउटा पत्रकार सम्मेलन गरी पछिल्लो समय गठन भएको व्यवस्थित बसोबास आयोग गठनको काम कर्तव्यलाई लिएर 15 दिने एउटा अल्टिमेटम दिएको छ र त्यो आयोगलाई काम गर्न उहाँहरूले 15 दिनको अल्टिमेटम दिँदै सशक्त शान्तिपूर्ण आन्दोलनमा जाने चेतावनी पनि दिएको छ। आज हामी यिनै सेरोफेरोमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय भूमि अधिकार मञ्च नेपालका महासचिव सरस्वती सुब्बाज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँहरू सबैलाई।
आज आयोगलाई धम्की दिनुभयो, घुर्क्याउनु भयो गएर होइन, 15 दिनभित्र कि त काम गर कि त हामी आन्दोलन गर्छौँ भनेर।
यो तपाईँले घुर्की धम्कीको कुरा गर्नुभयो, घुर्क्याएको होइन, धम्क्याएको होइन। हामीले के गरे हो भनेदेखि व्यवस्थित बसोबास आयोग फागुनको 5 गते भूमि सुधार मन्त्रीको अध्यक्षतामा देशैभरि काम गर्ने गरी बन्यो। अब यो आयोग चाहिँ बन्यो, अहिलेसम्म आयोग भूमि सुधार मन्त्रालयमा ओछ्यान लाएर बसेको छ। देशभरि तपाईँले अघि नै सुरु गर्दाखेरि भनिसक्नुभयो, हलिया, हरुवा, चरुवा, कृषि श्रमिक, भूमि अधिकारबाट वञ्चित मान्छेहरू चाहिँ आशा गरेर बसेका छन्, तर आयोग चाहिँ भूमि सुधार मन्त्रालयको एउटा कुनामा थन्किएर बसेको छ। अब त्यो आयोग थन्किएर बसेको छ, कोही बोल्दैनन्। देशमा राजनीतिक दलहरू छन्, त्यसका जनवर्गीय सङ्गठनहरू छ, विभिन्न सामाजिक आन्दोलनहरू छ, होइन, भूमिकै विषयमा काम गर्ने थुप्रै सङ्घ संस्था व्यक्तिहरू छन्, तर यो चाहिँ कानमा तेल हालेर सबै मान्छेहरू बसेका छन्।
जस्तो तपाईँहरूले आज पत्रकारहरूलाई बोलाएर एउटा जुन पत्रकार सम्मेलन गर्नुभयो होइन, 15 दिनभित्र जिल्ला तहमा यो आयोग गठन गर, काम सुरु गर भनेर तपाईँले अल्टिमेटम दिइरहँदा चाहिँ तपाईँलाई यस्तो किन लाग्यो, यो आयोगले काम किन गर्दैन जस्तो लाग्यो तपाईँहरूलाई?
हो, मैले यसैमा जोड्दैछु कि यो आयोगले किन काम गर्दैन जस्तो लाग्यो भने फागुनमा आयोग बन्यो, आयोग बनिसकेपछि आयोगले काम सुरु गर्नुभन्दा अलिकति पछि चाहिँ फेरि स्थानीय तहको निर्वाचन हुने भयो। पहिला त एकैचोटि हुन्छ भन्ने थियो, तर अब पहिलो, दोस्रो, अब तेस्रो फेजमा पनि निर्वाचन हुन बाँकी छ। यसको आचार संहिताले यो आयोगलाई छेक्यो, होइन, गाउँमा जान त पाएन, किनभने एउटा दलले भोलि जस लिएला, चुनाव जित्ला भन्ने होला। त्यस कारणले काठमाडौँमा बसेर 4वटा टिओआर बनाउने आयोग, सिङ्गो एउटा आयोगले 3-4वटा टिओआर बनाउने, त्यो चाहिँ सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीको लागि कसरी काम गर्ने भनेर टिओआर बनाउने भनेर प्लान गर्यो। अब त्यो प्लान चाहिँ के भयो भन्दा त्यही कुनामा थन्कियो। अब आज हामीले धम्की दिएको होइन, आज हामीले काम गर्नुहोस्, देशभरि जनताहरू तपाईँहरूसँग आशावादी छन्, भूमि सुधार मन्त्रालयलाई फर्केर हेरिरहेछन्, त्यस कारणले त्यो आशालाई निराशा नबनाउनुहोस् भनेर हामीले सुझाव दिएको हो। अल्टिमेटम अनि त्यसपछि धम्की अनि कसैलाई काम गरेन भने घुर्क्याउने भन्ने चाहिँ राष्ट्रिय भूमि अधिकार मञ्चले त्यस्तो गर्दैन। एकदम हामी अहिंसात्मक सामाजिक आन्दोलनमा विश्वास राख्छौँ। त्यस कारणले सरकारलाई पनि सघाउनको लागि हामीले सुझाव दिएको आज।
तर तपाईँहरूले आज जारी गर्नुभएको एउटा प्रेस विज्ञप्ति छ मसँग होइन, यो जिल्ला बसोबास आयोग गठन तत्काल बनाइयोस् भन्ने शीर्षकमा तपाईँले विज्ञप्ति जारी गर्नुभएको छ।
हजुर हजुर हजुर
यहाँनिर धेरै दफा ऐनका कुराहरू गरिरहँदा, आयोग गठन गरिरहँदा चाहिँ अन्तमा तपाईँहरूले त्यही भन्नुभएको छ, 15 दिनभित्र अघि नबढाए मञ्चले शान्तिपूर्ण आन्दोलन थाल्नेछ भन्नुभएको छ।
हजुर,
यो धम्की त होइन र?
धम्की होइन, फेरि पनि म भन्छु, काम तदारुकताको साथ गर्नुहोस्, हामी पनि साथमा छौँ। भनेको मतलब के हो भने राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल विगत 20 वर्षदेखि भूमि अधिकारबाट वञ्चितहरूको अधिकार चाहिँ स्थापित हुनु पर्यो भनेर लागेको छ। आयोग बन्दै थन्किने गर्छ, अनि त्यो थन्केको आयोगलाई त यति दिनभित्रमा काम नगरे त अनि तपाईँहरूलाई हामी सघाउँछौँ भन्यो भने त फेरि उहाँहरू मात्तिनु होला, अनि हामी आन्दोलन गर्छौँ भन्नु पऱ्यो नि त, तालिम गर्छौँ भनेर त भएन फेरि। त्यस कारणले यो आन्दोलनको अहिंसात्मक सामाजिक आन्दोलनको माध्यमबाट सरकारलाई एउटा सुझाव दिने तरिकाले हामीले 15 दिनपछि काम गर्नु भएन भने यसो गर्छौँ है हामी भनेर।
जस्तो अहिले अब मन्त्री परिषद पनि हुन त अब सरकार गठन भएको झन्झन एक महिना त पुग्न लागिसकेको छ, तर पनि मन्त्री परिषदले पूर्णता नपाइरहेको अवस्थामा भूमि सुधार मन्त्रालय पनि मन्त्रीविहीन भइरहेको अवस्था छ, प्रधानमन्त्रीको गोजीमा छ होइन।
हजुर हजुर, प्रधानमन्त्रीकै गोजीमा छ।
अर्को मन्त्री नआइरहेको बेलामा चाहिँ तपाईँहरूले आयोगसँग कतिपय कुराहरू चाहिँ सल्लाह गर्न पाउनु भएन कि गर्नु भएन कि के त्यस्तो के भएको थियो कुराकानी बिचमा?
अब यस्तो हो, यो आयोग बन्यो त्यतिखेर व्यवस्थित बसोबास आयोग बन्दाखेरि विक्रम पाण्डे चाहिँ भूमिसुधार मन्त्री हुनुहुन्थ्यो, जुन राप्रपाको पोल्टामा भूमिसुधार मन्त्रालय थियो। उहाँले अलिकति कामलाई अगाडि बढाउनु भएको थियो। व्यवस्थित बसोबास आयोग बनिसकेपछि जस्तै तपाईँको चितवनको जुन बाँदर झुला भन्ने ठाउँ छ, त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा सुकुम्बासीहरू त्यहाँको प्रति जग्गामा बसिरहनु भएको छ, उत्पादन गरिरहनु भएको छ। अब त्यहाँ चाहिँ त्यो निकुञ्जले त्यहाँ बस्न दिइरहेको अवस्था छैन, किन व्यवस्थापन पनि गर्दैन, बस्न पनि दिँदैन। त्यस कारणले उहाँले चाहिँ यो व्यवस्थित बसोबास आयोग बनिसकेपछि यो आयोगलाई एउटा माध्यम बनाएर त्यहाँ समिति बनाएर काम गर्न सुरु गर्नु भएको थियो। कामै नभएको भन्ने चाहिँ होइन। अब भयो त के भने फेरि सरकार फेरबदलको कसको भागमा भूमिसुधार मन्त्रालय आउने भन्ने भयो। विक्रम पाण्डे जानुभयो, डाक्टर गोपाल दहित आउनुभयो, 10-15 दिन मन्त्रालयमा बस्नुभयो, फेरि गोपाल दहितको पनि त्यो कुर्सी रित्यो, उहाँहरूको भागमा पर्छ कि पर्दैन थाहा छैन। आज के छ भन्दा फेरि भूमिसुधार मन्त्रालय शेरबहादुर देउवाको गोजीमा छ, कोही भूमिसुधार मन्त्री आउनु भएको छैन। त्यस कारणले हामीले सल्लाह नगरेको होइन। टिओआर बन्दैखेरि एउटा ड्राफ्ट पठायो भूमिसुधार मन्त्रालयले हामीलाई, यो टिओआर चाहिँ यस्तो हुनुपर्छ है, जनताको हकमा यसरी मात्रै काम गर्न सकिन्छ भनेर हामीले सुझाव दिएर पठायौँ। अब मन्त्री चाहिँ हुनुहुन्न, मन्त्रालय त छ। हामी बारम्बार सचिवसँग चाहिँ अब यो व्यवस्थित बसोबास आयोगलाई यसरी राम्रो बनाएर लिएर जाउँ, अब त 2 नम्बर प्रदेशको मात्रै चुनाव बाँकी हो, चुनाव भइसकेको ठाउँमा यसरी काम गरौँ है भनेर हामी दिनदिनै छलफल गरिरहेछौँ। त्यो छलफलले नपुगेकै कारण आज फेरि पत्रकार सम्मेलन गरेर यो सञ्चार माध्यमबाट पनि यो भूमिको मुद्दालाई समाधान गर्नको लागि व्यवस्थित बसोबास आयोगले काम गर्नको लागि हामीले फेरि अर्को सन्देश दिएको हो कि आज चाहिँ।
जस्तो आयोग गठनको सवालमा कुरा गर्दा तपाईँहरूले जिल्ला तहमा जुन यो आयोग गठन तत्काल गरियोस् भन्नुभएको छ, त्यहाँनिर चाहिँ राष्ट्रिय भूमि अधिकार मञ्चको पनि सहभागिता खोज्नु भएको छ भनेर यो विज्ञप्तिमा उल्लेख गरिएको छ, लिखित छ होइन।
हजुर, हो हो,
तपाईँहरूको कतै उहाँसँगको त्यो हाम्रो आयोगमा उपस्थिति नभएको हो कि भन्ने कारणले गर्दा यसलाई पनि बढी प्राथमिकता दिन खोज्नु भएको जस्तो पनि देखिन्छ।
होइन, अब यो केन्द्रमा भूमिसुधार मन्त्रीको अध्यक्षतामा आयोग बनेको छ 9 सदस्य, अब जिल्लामा पनि त्यसरी 11 सदस्य बन्ने भन्ने छ।
अब केन्द्रमा त छैन,
हामीलाई केन्द्रमा भाग नभएर केही पनि फरक पर्दैन, किनभने त्यसको रिस होइन, किन त्यो टिओआर कस्तो बनाउनु पर्छ भनेर राष्ट्रिय भूमि अधिकार मञ्चले जसरी काम गरिरहेछ उसले त्यो भिजन दिन सक्छ।
कहीँ त्यसको रिस त होइन नि।
त्यो टिओआरलाई हामीले कस्तो बनाउने भनेर भिजन दिइसक्यौँ। तर अब जिल्लामा आयोग अब बन्नुपर्छ, किनभने केन्द्रको दूरबिनले जिल्लामा, गाउँमा, टोलमा काम हुँदैन। अब जिल्लामा आयोग नबनिकन पहिलो कुरो यो आयोग सफल हुन सक्दैन। दोस्रो कुरो जिल्लामा आयोग बन्दाखेरि हामीले हाम्रो प्रतिनिधित्व किन खोजिरहेछौँ भने त्यो ओडामा के समस्या छ हाम्रो सवालगत सङ्गठनलाई थाहा छ, गाउँ भूमि अधिकार मञ्चलाई थाहा छ, जिल्ला भूमि अधिकार मञ्चलाई थाहा छ। अब यो आयोग बन्दाखेरि जो मान्छे जान्छ ऊ नयाँ मान्छे जान्छ, भूमिको समस्या थोरै पनि थाहा नभएको मान्छे जान्छ। त्यस कारणले हाम्रो प्रतिनिधित्व भयो भने त्यो गाउँसम्म डोड्याएर लिएर जाने, समस्या यो हो भन्ने र समस्यालाई त्यो बैठकमा त्यो निर्णय गर्ने प्रक्रियामा यसरी यो समस्यालाई समाधान गरौँ है भनेर बाटो पहिलादिने एउटा त चाहियो नि। जस्तै वस्तु लिएर जाँदा एउटा गोठालो चाहिन्छ, हामीले गोठालो खोजेको त्यहाँ एकजना, हामीलाई कुनै तलब आउँछ, भत्ता आउँछ अथवा हामी एउटा पदको मालिक हुन्छौँ भनेर होइन, त्यो गाउँको समस्या समाधान गर्ने एउटा झाँक्रीको रूपमा हामीले हाम्रो प्रतिनिधित्व खोजेको हो।
जस्तो तपाईँहरूले आज फेरि म यो प्रेस विज्ञप्ति अर्को कोट गर्न चाहन्छु।
हजुर,
विज्ञप्तिमा के भनेको छ भने 12वटा जति झन्झन एक दर्जन भूमि सुधारकै नाउँमा बनेका आयोगहरू चाहिँ अहिले पनि थन्केर बसेका छन्। यो सम्भवतः 13औं आयोग होला होइन, त्यस्तो 13औं आयोग बनेका छन्।
होइन,
तपाईँहरूको यो सारांश विज्ञप्ति हेर्दा चाहिँ यो सबै आयोगहरू बने, दराजमा थन्किए, यो आयोगको अब काम छैन, यसले काम पनि गर्दैन, औचित्य पनि सकियो भन्ने निष्कर्ष हो कि होइन?
एउटा कुरा एकचोटिको आयोगले नेपालको सन्दर्भमा जुन अहिले हामी 7 प्रदेश, गाउँपालिका, नगरपालिका भन्नु सुरु गऱ्यौँ, किनभने सङ्घीय संरचनामा देश गइसक्यो। तपाईँले 12 आयोग भन्नुभयो, म चाहिँ यसलाई 16वटा आयोग भन्छु। तपाईँलाई मैले भने 62-63 को जनआन्दोलनपछि 3वटा आयोग बन्यो, त्योभन्दा अगाडि 9वटा आयोग बन्यो, सुकुम्बासी आयोगहरू 12वटा आयोग भयो। उच्चस्तरीय आयोगहरू 3वटा बने, केशव बडाल आयोग, घनेन्द्र बस्नेत आयोग, हरिबोल गजुरेल आयोग, 3टा आयोगले प्रतिवेदन बुझायो।
15वटा आयोग भयो होइन, एक दर्जन कटिसक्यो।
भनेपछि एक दर्जन कटिसक्यो रहेछ, अब
अहिलेको आयोगलाई हेर्दाखेरि त 16औं आयोग भन्न मिल्छ।
16 आयोग रहेछ त।
अब यसले काम गर्दैन भनेको होइन। 16वटा आयोगमा 12औं आयोगसम्म तपाईँले देशभरिको तथ्याङ्कलाई हेर्ने हो भने कति सुकुम्बासीहरूले निवेदन हाले भन्दा 8,61,317 मान्छेहरूले निवेदन हाले। र हामीले हिसाब पनि गरेर हेऱ्यौँ, एकपटक आयोगभन्दा एउटा मान्छेले निवेदन हाल्दाखेरि 12 देखि 15 हजार खर्च हुँदो रहेछ। भन्नुहोस् 12औं आयोगमा कति खर्च भयो? 5 कट्ठा जग्गा आउने पैसा खर्च भयो। अनि अहिले 75वटै जिल्लाको काठमाडौँ, भक्तपुर, ललितपुर बाहेक 72 जिल्लाको मालपोत कार्यालयमा गएर हेर्नु भने प्रत्येक बोरामा सुकुम्बासीहरूको निवेदन भेट्नुहुन्छ। 12औं आयोगले 8,61,300 निवेदन पर्यो 12औं आयोगमा। प्रत्येक मालपोत कार्यालयमा निवेदन थन्किएर बसेको छ। अहिले बनेको आयोग भूमि सुधार मन्त्रालयमा
भनेपछि सुकुम्बासीहरूलाई त सबभन्दा बढी आयोगको धनी रहेछ, आयोग रहेछ।
आयोगको धनी होइन, धनी पूर्जा चाहिँ कहिले नपाउने आयोगको धनी, त्यस कारणले काम गर्दैन होइन।
आयोग
अबको यो आयोगले चाहिँ निराश हुनु हुँदैन। हामी प्रत्येकचोटि आयोगभन्दा सधैँ सबैभन्दा प्रफुल्ल हामी हुन्छौँ, हामी सघाउँछौँ होइन, निराश हुनु हुँदैन। तर अब त्यो 12औं आयोगमा परेको जुन 8,61,300 निवेदन जुन छ, त्यो निवेदन अब पुनः मान्छेले निवेदन हाल्ने होइन, गाउँ गाउँमा त्यो निवेदन लिएर गएर यो आयोगले जस्तै हुनसक्छ 20 घरको एउटा टोल हुनसक्छ, त्यो टोलबाट समस्या समाधान गरेर फर्किनु पर्यो। 2 कट्ठा छ कि 3 कट्ठा छ कि 5 कट्ठा छ कि मान्छेलाई त्यसको धनी बनाएर पठाउनु पर्यो। अब जतिखेर आयोग बन्छ त्यतिखेर लामबद्ध हुने निवेदन हाल्ने, अनि धनी के को हुने त भन्दा निवेदनको धनी हुने, जग्गाको धनी हुन चाहिँ गरिबहरू कहिले पनि नपाउने।
निवेदनको धनी।
त्यस कारणले काम गर्दैन नि, यसले काम गर्छ, काम गर्नको लागि यसले हामीलाई साथमा लिनुपर्छ भन्ने पनि हो क्या आजको पत्रकार सम्मेलनको चाहिँ एउटा मुख्य मर्म।
जस्तो अब यो 16वटा आयोग बनिरहँदा राष्ट्रिय भूमि अधिकार मञ्च पनि यहाँले अघि भन्नुभयो विगत 20 वर्षदेखि होइन, झन्डै दुई दशक यो आन्दोलनमा तपाईँहरू सरिक हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, यसमा लागिरहनु भएको छ, खटिरहनु भएको छ।
हजुर, 20
15 लाखभन्दा बढी देशमा अहिले पनि सुकुम्बासीहरू रहेको भन्ने विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ।
छन्।
के लाग्छ अहिलेसम्म तपाईँहरू यसरी 20 वर्षसम्म 2 दशक काम गरेर चाहिँ किन खोइ उपलब्धि त केही पाएन, सब शून्य देखिन्छ?
अब यस्तो हुँदो रहेछ, बाख्रो बाँड्यो भने देखिने रहेछ, त्यो घरको गोठमा एउटा दाम्लोले बाँधेको बाख्रो, अथवा कुखुरा बाँड्यो भने देखिने रहेछ, अथवा सुँगुर बाँड्यो भने देखिने रहेछ, अथवा एक बोरा चामल लिएर गएर कसैले दियो भने देखिने रहेछ। अब यो जग्गासँग सम्बन्धित अभियान आन्दोलन भनेको कस्तो हुँदो रहेछ, मान्छे जग्गा पायो, लाल पूर्जा त घरमा थन्क्याएर राख्यो। 20 वर्ष झन्डै 22 वर्ष हुन लाग्यो हाम्रो आन्दोलन। हिजो 2052 सालबाट माओवादीले सुरु गर्यो, ऊ सरकारमा गयो, कतिपटक प्रधानमन्त्री भइसक्यो। 50 सालबाट सिन्धुपाल्चोकको हेलम्बु र किउल दुईटा गाविसबाट मोहीहरूले जसको जग्गा कमायो आदिकुत त तिर्नु पर्यो। आदिकुत तिरेपछि त्यो चाहिँ जुन भरपाई लिने सुरुवातीबाट सुरु भएको आन्दोलन हो होइन। अहिले हामी 59 जिल्लामा छौँ, के पनि नभएको होइन। अहिले सिन्धुपाल्चोक जानुभयो भने के अरे रसुवा जानुभयो, सिन्धुपाल्चोक जानुभयो भने हजारौँ मान्छेहरूले गुठीको मोहीको निवेदन पाउनु भएको छ होइन। त्यसै गरी तपाईँ के अरे कमैयाहरूको हकमा हेर्नुभयो भने उहाँहरूले त्यसै गरी हक पाउनु भएको छ। अस्ति भर्खर एउटा तथ्याङ्कलाई मैले हेरेको थिएँ, झन्डै 46,000 हाम्रो मान्छेहरूले अहिले पनि विभिन्न नाउँमा जग्गा पाइसक्नुभयो। तर अब के हो भने एउटा राजनीतिक दल भए ठुलो भिडियो बनाएर देखाउँथ्यो होला बाटा बाटामा बसेर होइन, यसो हामीले यसो गऱ्यौँ तपाईँले भोट दिनुहोस् भन्नुहुन्थ्यो होला। किनभने हामीलाई न चुनाव लड्नु छ, न मन्त्री हुनु छ, न सांसद हुनु छ। त्यस कारणले गर्दा त हामीले न भिडियो बनाएको छौँ त्यसको, न काहीँ उल्लेख गरेर राखेको छौँ। कहिले कहिले तपाईँहरू जस्ताले सोद्धाखेरि भन्ने हो। त्यसैले हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। के मान्यो भने झन्डै 45-46 हजार मान्छेले, हाम्रो मान्छेहरूले कुनै न कुनै नाउँमा त जग्गा पाउनु भएको छ, जग्गालाई उपयोग गर्नु भएको छ। त्यस कारणले त्यो हाम्रो लागि ठुलो उपलब्धि हो।
तर एउटा विडम्बना भन्नुपर्छ, तपाईँहरू आजको मितिसम्म पनि पत्रकार साथीहरूलाई गुहारिरहँदा अथवा पत्रकार साथीहरूलाई सहयोग गरिदिनु यहाँले आग्रह गरिरहँदा चाहिँ तपाईँहरू अहिले पनि हामी के गर्छौँ त भन्दा शान्तिपूर्ण सशस्त्र आन्दोलन गर्छु है भनेर एउटा 16औं आयोगलाई यहाँले घचघचाउनु परिरहेछ।
हजुर,
कहाँ छौँ त तपाईँ, हामी कहाँ छौँ?
होइन, हामी एकदम ठिक वेमा छौँ। किनभने योभन्दा 6 महिना वर्ष दिन अगाडि तपाईँले हाम्रो नेपालमा भएको ठुला आन्दोलन हेर्नुभयो। त्यो चाहिँ नेपाल र भारतको सिमानामा बसेर ढुङ्गा हान्ने मान्छे पनि देख्नुभयो, बम हान्ने मान्छे पनि देख्नुभयो, लट्ठी हान्ने मान्छेहरू पनि देख्नुभयो। आन्दोलन कहाँ पुग्यो? अहिले एक दुईजना मान्छेको नाम बाहेक त्यो आन्दोलन कहीँ पनि छैन। तर अब भूमि अधिकार आन्दोलनलाई हेर्नुभयो भने हामी अहिंसात्मक सामाजिक आन्दोलनमा विश्वास गर्छौँ, न चक्काजाम गर्छौँ, न ढुङ्गा हान्छौँ, न कसैको मन दुखाउँछौँ। हामी मात्र के गर्छौँ भने आज गरे जस्तो पत्रकार सम्मेलन गर्छौँ, घचघचाइरहन्छौँ, काठमाडौँमा ठुला आन्दोलनहरू गर्छौँ।
घचघचाइरहनुहुन्छ।
गाउँबाट हाम्रो मान्छेहरू आफै चामल पिठो होइन तरकारी गुन्द्रुक बोकेर आएर बनकाली धर्मशालामा बस्छौँ हामी। दलको कार्यालयमा पोहोर मात्रै गएर हामीले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाको कार्यालयमा गएर संवाद गऱ्यौँ, फोरमको कार्यालयमा गएर संवाद गऱ्यौँ। त्यसपछि जस्तै अहिले आयोगले काम गरेन भन्छौँ, व्यवस्थित बसोबास आयोग बन्यो। त मैले कहाँनिर जोड्न खोजेको भने अहिंसात्मक सामाजिक आन्दोलन चाहिँ दिगो हुन्छ, जुन द्वन्द्वसँग जोडिएको आन्दोलन हुन्छ त्यो चाहिँ हराउँछ। हिजोको माओवादीको शस्त्र युद्धलाई हेर्नुहोस्, हिजो मधेसको आन्दोलनलाई हेर्नुहोस्, मान्छेहरू मरे। हाम्रोमा त मर्ने र मार्नेको कुरा होइन, जग्गा लिने, उत्पादन गर्ने, आफू पनि बाँच्ने र अर्कालाई पनि बचाउने भन्ने कुरा हो।
तर जस्तो म फेरि बिचमा कुरा गरौँ,
त्यस कारणले हामी कसैको मनलाई दुखाउँदैनौँ।
आजैको पत्रकार सम्मेलनमा अब एकजना साथीले राष्ट्रिय भूमि अधिकार मञ्चको अहिले औचित्य छ कि छैन, यो समय आन्दोलन गर्ने हो कि होइन, 20 वर्ष तपाईँहरू यो क्षेत्रमा लाग्नुभयो, म अघि मैले भने जस्तै उपलब्धि अब केही त भयो होला नि, तर जति हुनुपर्थ्यो त्यो उपलब्धि भएन।
हजुर।
अब मुलुक सङ्घीय संरचनामा गइसकेका छन् होइन, प्रदेशका चुनावहरू भइसकेछ, स्थानीय निर्वाचनहरू भइसकेका छन्, एउटा 2 नम्बर प्रदेशको मात्र निर्वाचन बाँकी छ।
हो, 6वटा प्रदेश
सिंहदरबारका सबै अधिकारहरू चाहिँ अब चाहिँ गाउँ गाउँमा पुग्यो भनेर नेताहरूले भनिरहेको अवस्था छ। नयाँ संरचना हामी गइरहँदा चाहिँ अब त यो तपाईँहरूको यो मञ्चकै औचित्य सकियो भनेर एउटा साथीले प्रश्न गर्नुभएको थियो।
होइन, प्रश्न जसरी गर्दा पनि हुन्छ।
कहीँ त्यतै हो कि भन्ने मलाई पनि प्रश्न गर्नु मन लाग्यो फेरि।
तपाईँले होइन, तपाईँले प्रश्न गर्नुभयो, तपाईँको हिसाबले ठिक छ, तर मैले उत्तर कसरी दिन्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। स्थानीय तहको चुनाव भयो, 6वटा प्रदेशमा चुनाव भयो, एउटा प्रदेशमा बाँकी छ। म आफै 2 नम्बर प्रदेशको मान्छे हो, मलाई कहिले चुनाव होला र मतदान गरौँला भन्ने छ। स्थानीय तहको चुनाव भएर मात्रै संविधान कार्यान्वयन हुँदैन, प्रदेशको चुनाव बाँकी छ, सङ्घको चुनाव बाँकी छ होइन। अब त्यो सँगसँगै हाम्रो महत्त्व घट्यो कि घटेन भन्ने कुरा चाहिँ म चाहिँ महत्त्व बढ्यो भन्छु। किनभने अहिले 6वटा प्रदेशको चुनाव भइसकेपछि जो जनप्रतिनिधिहरू आउनु भएको छ, जनप्रतिनिधिलाई एउटा त आफूले काम गर्ने निर्देशिकाभित्र के छ भन्ने थाहा पाउनै अझ 1-2 वर्ष लाग्छ। अर्को कुरा जुन स्थानीय तहमा तपाईँले भने जस्तो सिंहदरबारको अधिकार चाहिँ गाउँमा पुग्यो। मानौ उदाहरणको लागि म सर्लाहीको मान्छे नयाँ रोडमा पुग्यो, अब मेरो गाउँ दनुवारीमा पुग्यो होला, तर अब त्यो पुगेको अधिकार त्यही जनप्रतिनिधिलाई पनि सम्झाउने मान्छे को त? भूमिको सन्दर्भमा मानौ मेरो गाउँमा 20 जना हलिया हुनुहुन्छ, त्यो हलियाको समस्या समाधान कसरी गर्नुपर्छ भने मलाई पो थाहा छ, त्यो जनप्रतिनिधिलाई त थाहा छैन। त्यो जनप्रतिनिधिलाई मैले सम्झाउनु पर्यो नि, मैले हामी जस्ताले भन्न पर्यो नि त होइन, यसो गरौँ भनेर प्लान गरिदिनु पर्यो होइन, यो प्लान गरिदिएपछि कार्यान्वयन यसरी गर्ने भन्नु पर्यो। त्यस कारणले हाम्रो महत्त्व अझै बढाएको छ। मैले कसरी उदाहरण दिन्छु तपाईँलाई भने, हिजो तपाईँ हामीलाई साइकल देख्दा पछि पछि कुद्थ्यौँ हामी, मोटरसाइकल निक्ल्यो, त्यसपछि कार निक्ल्यो, अब त्यसपछि ट्रक निक्ल्यो, बस निक्ल्यो, सँगै निक्ल्यो। हिजो 6 चक्के ट्रक हुन्थ्यो भने आज 16 चक्के 20 चक्के ट्रक आयो। के त साइकलको महत्त्व घटाएको छ त? छैन साइकलको। त्यसैले हामी सामाजिक आन्दोलनमा लागेकाहरू, सामाजिक जो सङ्घ सङ्गठन छौँ, हामी फाइदा खानको लागि लागे होइन, निरन्तर त्यो समाजको उत्थानको लागि, त्यो सवालको चाहिँ समाधान गर्नको लागि लागेको भएर तपाईँले भने जस्तो महत्त्व घटाएको छैन, महत्त्व झन् बढाएको छ हामी।
जस्तो त्यो प्रश्नसँग एउटा अर्को प्रश्न कसरी जोड्छु मैले चाहिँ जोड्न चाहेँ भने, ठिक छ तपाईँले जसरी तर्क गर्नुभयो यो मञ्चको औचित्य सकेको छैन, सकिनु पनि हुँदैन होइन, त्यो एउटा प्रश्न त्यहाँ निस्क्यो।
हजुर,
योसँग मैले जोड्न खोजेको के हो भने जस्तो तपाईँ बनकालीमा विभिन्न आफ्नो कारक के अरे समस्या लिएर काठमाडौँ आउनुहुन्छ, गाउँबाटै चामल दाल सबै तरकारी बोकेर आउनु भएको छ, आफै गर्नुहुन्छ।
आफ्नो व्यवस्थापन आफै गरेर।
यो तपाईँहरूको इमान्दारिता, तपाईँहरूको वास्तविक जुन तपाईँले बाहिर गर्नुभएको छ त्यो भित्र पनि त्यही भोग्नु भएको छ, समस्या तपाईँहरूसँग छ। तर यो आन्दोलनको पछाडि जसले यो पछाडि लागेका अरू समूहहरू अथवा अरू बाहिरका निकायहरू, दात्री निकायहरू, त्यसमा लाग्ने मान्छेहरू चाहिँ आज कहाँ पुगिसके, तपाईँहरूको कहाँ हुनुहुन्छ संस्था, कहाँ छ यो मञ्च, म त्यहाँ सवाल केन्द्रित गर्न खोजेँ यसलाई।
हजुर, अब को कहाँ पुगे भनेर चित्र हेरिरहनु भन्दा हामी कहाँ छौँ भन्ने कुरा।
उनीहरू त गाडी चढिरहेका छन्।
म हिजो गाउँको मान्छे, यो भूमि अधिकार आन्दोलन नलाग्यो तपाईँको मेरो भेट हुँदैन थियो। हामी अहिले पनि 33 जना राष्ट्रिय समितिका सदस्य छौँ। कञ्चनपुरको नन्दा दिदी, नन्दा जोशी हुनुभयो, सप्तरीको गुलाबदेवी राम हुनुभयो। को गाडी चढे भन्नेसँग होइन, हामी कहाँ पुगेका छौँ, हामी कति बोल्न सक्छौँ, हाम्रो सवालमा हामी कति चाहिँ पैरवी गर्न सक्छौँ, हामी मेरो सवाल लिएर गएर म सिंहदरबारमा भूमिसुधार मन्त्रीसँग कसरी छलफल गर्छु, प्रत्येकचोटि हुने प्रधानमन्त्रीसँग मैले कसरी छलफल गर्छु, मेरो गाउँको मेरो चाहिँ गाउँ मञ्चबाट आउने अगुवाले कसरी छलफल गर्छ भन्नेसँग जोडिनुपर्छ, कसले गाडी चढ्छ भन्नेसँग हामी जोडिँदैनौँ। किनभने कोही न कोही मान्छेहरू पछाडि हुन्छन्, कसै न कसैले सहयोग गर्नुपर्छ। किनभने म धापासीबाट गाडी चढेर यहाँ आएँ तपाईँको टेलिभिजनसम्म, यहाँबाट म त्यहाँ पुग्न पनि त गाडी भाडा त तिर्नुपर्छ।
पर्छ।
त्यस कारणले कसले गाडी चढाउनुसँग हामीलाई कुनै पनि परवाह छैन।
तर जसले लगानी गरिदिरहेछ नि, उसको भिजनमा हिँड्नुपर्ने, उसले दिएको म्यान्डेटमा हिँड्नुपर्ने, त्यसले गर्दा मुद्दा डाइभर्ट हुने यस्तो हुन्छ कि हुँदैन फेरि?
तर हजुर, भूमि अधिकार आन्दोलनमा यस्तो हुँदैन, किनभने हामी एउटै सवालमा काम गरिरहेछौँ। हामी खानेपानीको सवालमा छुट्टै एक वर्ष, अनि जलवायु परिवर्तनको सवालमा छुट्टै एक वर्ष, दलितको सवालमा छुट्टै एक वर्ष, अथवा चाहिँ बाँझो जग्गाको सवालमा छुट्टै एक वर्ष काम गरिरहेको छैनौँ। हामी हिजो 2050 सालदेखि अहिले आएर 74 साल हो नि अहिले, होइन? 74 सालसम्म के गर्दैछौँ भन्दा हलीले जग्गा पाएनन्, हरुवाले जग्गा पाएनन्, चरुवाले जग्गा पाएनन्, अनि एकदम आत्मनिर्भर भएर होइन म चाहिँ मानव भएर बाँच्न पाएनन् भन्ने हिसाबको अभियानलाई हामी उठाइराख्दाखेरि हाम्रो आफ्नो लक्ष्य छ, हाम्रो आफ्नो उद्देश्य छ, हाम्रो आफ्नो विधान छ, हामी आफ्नो बाटोमा हामी हिँडिरहेछौँ। के मात्रै हो भने हामीले 500 मान्छे लिएर आउँछौँ है भन्दा ठिकै छ, कसरी पाल्ने होला भनेर चाहिँ छलफल हुन्छ। तर अब तपाईँहरूले 500 मान्छे काठमाडौँमा लिएर आउनु हुँदैन, यो आन्दोलन गर्नु हुँदैन, तालिम गरौँ भनेर अहिलेसम्म कसैले भन्दैनन् हामीलाई। त्यस कारणले हामीले जोसँग सहयोग लिन्छौँ, सहयोग लिँदैखेरि पनि हामी आन्दोलन गर्दैनौँ है, अनि तपाईँहरूले भनेको सिलिङमा मात्रै हामी काम गर्छौँ, अनि तपाईँहरूले चाहिँ यताउति भन्नुभयो भने हामी चुप लाएर बस्छौँ है हामी भन्दैनौँ। किनभने हामी स्वतन्त्र सङ्गठन हो, राष्ट्रिय ऐन 2018 अन्तर्गत दर्ता भएको होइन एउटा सङ्गठन, हामी एनजिओ पनि होइन, जनसङ्गठन हो। देशभरिका झन्डै 98,000 सदस्य छन्। अनि कसैले हाम्रो मुद्दा डाइभर्ट गर्न थाल्यो भने त्यो 98,000 सदस्य के गरेर बस्छ घरमा? सबै काठमाडौँ गाडी चढेर आउँछन्। त्यस कारणले हाम्रो मुद्दा होला कसैले सम्बोधन गर्न नसकेको होला, सरकारले गर्न सके होला, दलले गर्न सकेको होला, होइन विभागीय मन्त्रालयले गर्न सकेको होला, तर कुनै संस्था र व्यक्तिले अहिलेसम्म हाम्रो मुद्दालाई डाइभर्ट गरेको चाहिँ छैन। म यही टेलिभिजन मार्फत सबैलाई भन्न चाहन्छु, सबैले थाहा पाउनुपर्छ, हाम्रो मुद्दा कसैले डाइभर्ट गर्न सक्दैन। किनभने यो साझा मुद्दा हो कि तपाईँ जमिन भएन भने घर कहाँनिर बनाउनुहुन्छ, उत्पादन भएन भने के खानुहुन्छ, होइन घरको चाहिँ छानो चुइयो भने कहाँ बस्नुहुन्छ? त्यो मुद्दा उठाइरहेछौँ हामीले, कसैले डाइभर्ट गर्ने चान्स छैन यसमा।
अब यो तपाईँहरूको 20 वर्ष भनेपछि अघि नै यहाँले भन्नुभयो माओवादीको जनयुद्ध पनि 12-14 वर्षमा सेफ ल्यान्डिङ भए होइन, यो 20 वर्ष कटिसकेको अवस्था छ।
हजुर, त्यो हो हो।
कहिले हुन्छ यो समस्या समाधान, अब कसरी गर्नुहुन्छ?
अब यसको समस्याको समाधान, यो समस्याको समाधान भनेको जादुको छडी होइन, किनभने सबैलाई आफूले उठाएको मुद्दा ठुलो हुन्छ, त्यो सबै मुद्दाभन्दा मुद्दाको महामुद्दा चाहिँ भूमिको मुद्दा हो। त्यस कारणले यसको सेफ ल्यान्डिङ चाहिँ बिस्तारो हुन्छ। अब स्थानीय तहको चुनाव भयो, प्रत्येक ओडालाई कस्तो बनाउने, त्यहाँका मान्छे सुकुम्बासी हुने कि नहुने, त्यहाँका मान्छे हरुवा हुने कि नहुने, त्यहाँका मान्छे चरुवा हुने कि नहुने, त्यहाँका मान्छे चाहिँ जसरी तपाईँ बाँच्नु भएको छ त्यसरी म बाँच्न पाउने कि नपाउने भनेर त्यहाँको जनप्रतिनिधिको हातमा छ। त्यो जनप्रतिनिधिलाई खबरदारी गर्ने काम कसले गर्छ त भन्दा हाम्रो गाउँ भूमि अधिकार मञ्चले गर्छ। त्यो ओडाबाट समस्या समाधान हुन्छ। ओडाको समस्या समाधान भइसकेपछि गाउँपालिकाको हुन्छ, नगरपालिकाको हुन्छ, र एउटा गाउँपालिकाको नगरपालिका भएपछि बिस्तारै के हुन्छ, एउटा जिल्लाको समस्या समाधान हुन्छ, अर्कोको हुन्छ, अर्कोको हुन्छ। त्यस कारणले बिस्तारा जग्गा पाउने कुरा, बसोबास गर्ने कुरा, मान्छेले न्याय पाउने कुराको बिस्तारा जब समस्या समाधान हुँदै आउँछ, अनि हामीले अहिले जे कुरा गरिरहेछौँ त्यो कुरा त्यहाँ बाक्लो हुन्छ, यहाँ पातलो हुन्छ। अहिले केन्द्रमा चिच्याउनुपर्छ, अब सातवटै प्रदेशमा स्थानीय तहको चुनाव भइसकेपछि त्यहाँ गाउँमा चिच्याउनुपर्छ। त्यसो भएर अझै पनि झन्डै यति नै वर्ष चाहिँ नभनौँ, बिस्तारै सेफ ल्यान्डिङ हुन्छ। अब तपाईँले र मैले भन्दैमा भोलि नै सेफ ल्यान्डिङ हुने कुरा भन्ने चाहिँ होइन यो भूमिको मुद्दा होइन। जब मान्छेले घर पाउँछन्, जब मान्छेले जग्गा पाउँछन्, जब जसरी तपाईँ र म बाँचेको छ त्यसरी नै सप्तरीको दर्शन मण्डल बाँच्न पाउने स्थिति हुन्छ। उहाँ 20औँ वर्षदेखि हरुवा बस्नु भएको छ, अनि उहाँले जग्गा घर पाएर तपाईँ जसरी सुट लाएर बस्नु भएको छ त्यस्तो हुने स्थिति आइसकेपछि त हामीलाई पनि किन भूमि भूमि भन्नु परेको छ? हामी पनि खेतीपाती गर्छौँ, घरमा बस्छौँ।
तर यो जुन आयोगको अघि यहाँले जुन आज जोरदारले उठाउनु भएको छ यो आयोग गठनको सवाललाई, 16वटा आयोग गठन गरिरहँदा यो आयोग गठनले मात्रै यो समस्या समाधान होला जस्तो देखिएन।
हजुर। अब पहिलो कुरा चाहिँ नीतिमा रहेर होइन, सरकारले जहिले पनि केन्द्रमा एउटा आयोग त बनाउनै पर्छ, किनभने त्यो आयोगले अनि संरचना जिल्लामा बनाउनुपर्छ। अब म त के भन्छु भने फेर्नुपर्छ भने यो आयोगले टिओआर फेर्नुपर्छ, कार्यदेशलाई फेर्नुपर्छ। अब यो आयोग जिल्ला मात्रै बनाएर पुग्दैन। मानौ सर्लाहीमा जतिवटा गाउँपालिका छ त्यो गाउँपालिकालाई, त्यो नगरपालिकालाई चाहिँ जिल्लाको जति नै अधिकार दिएर तिम्रो गाउँको टोलको ओडाको गाउँपालिकाको समस्या समाधान गर।
भनेपछि नामको लागि मात्रै आयोग बनाउनु भएन, अधिकार सम्पन्न आयोग बनाउनु पर्यो।
नामको लागि मात्रै बनाउने होइन, अधिकार सम्पन्न आयोग बनाउनु पर्यो। हामीले त हिजो अझ संवैधानिक आयोग बनाउनु पर्छ भन्यौँ, किनभने हाम्रो स्वर पुगेन कि लेख्ने मान्छे लेख्दैन थाहा छैन। भूमि आयोग त संवैधानिक आयोग हुन सकेन, यो राजनीतिक आयोग हो फेरि पनि। त्यसकारण यो राजनीतिक आयोग नामको मात्रै आयोग हुने होइन। यो आयोग कस्तो हुनुपर्छ भने अब गाउँमा बन्ने, टोलमा बन्ने, ओडामा बन्ने र त्यहाँको समस्या समाधान गरेर अनि केन्द्रमा आएर समीक्षा गर्ने आयोग बन्यो भने मात्रै समस्याको समाधान हुन्छ, नत्र 16औं पनि हुन्छ, 20औं पनि हुन्छ, 18औं पनि हुन्छ, आयोग बनिरहन्छ, मान्छेले निवेदन हालिरहन्छन् होइन, मान्छे आशावादी भइरहन्छन्। त्यो के हुन्छ भने साल फेरिन्छ होइन, होला चाडबाड आउला, मान्छे कहिले मोटो होला कहिले पातलो होला, मान्छेको जिन्दगी चाहिँ फेरिँदैन कि जमिन पाएर, त्यो स्थिति चाहिँ हुन्छ नामको मात्रै आयोग भयो भने।
हस् त सरजी, आजको हाम्रो समय पनि सकिएको छ र हामी आशा गरौँ यहाँको राष्ट्रिय भूमि अधिकार मञ्चको औचित्य पनि समाप्त भएको छैन, आन्दोलन पनि सकिएको छैन, यो निरन्तर अझै चलिरहने यो आन्दोलन हो, यो कहिले नथाक्ने आन्दोलन हो होइन, यसलाई हामी यसरी पनि बुझौँ र यो समस्या समाधानमा राष्ट्रिय भूमि अधिकार मञ्च अझै प्रभावकारी ढङ्गमा लागोस्, प्रभावकारी काम देखियोस् र समस्या समाधान होस् भन्ने यो हाम्रो पनि शुभेच्छा, शुभकामना। यहाँले जुन आज आफ्नो विचार व्यक्त गर्नुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। जुन अब यो टेलिभिजनबाट हामीले जे काम गरिरहेछौँ त्यसलाई कसरी राम्रो बनाउने, अब यो आयोगलाई अझै कसरी राम्रो बनाउने भनेर छलफल गर्न तपाईँले यहाँ मलाई निम्त्याउनु भयो। यो जुन कृषि टेलिभिजन परिवारलाई नै धन्यवाद, अब पवनजीलाई धन्यवाद।
धन्यवाद। दर्शकबिन, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिसँग केन्द्रित रहेर नयाँ विषयवस्तुमा बहस छलफल गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।